सूचनाको आधार न्युज नेपालको समाचार।
आज महाशिवरात्री मुलुकभरका शिव मन्दिरहरूमा कैलाशपति शिवको पुजा आजा गरी यो पर्व मनाइँदैछ। यसै क्रममा राजधानीको पशुपति मन्दिरमा महादेवको दर्शन गर्न स्वदेशी तथा विदेशी भक्तजनहरूको घुइँचो लागेको छ। आजका दिन बिहानै नदी कुण्ड आदिमा स्नान गरी शिवालयमा धर्मावलम्बी श्रद्धा भक्तिपूर्वक शिवको पूजा आराधना गर्दछन्। शिव उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा पुराणमा वर्णित छ। आजका दिन व्रत बसी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई शिवको अति प्यारो दिनका रूपमा लिइन्छ। यो दिन भगवान महादेवलाई जाडो हुने विश्वासले प्रत्येक घर, चोक र मन्दिरहरूमा दाउरा बालेर धुनी बाली भजन कीर्तनका साथ जागराम बस्ने परम्परा रहिआएको छ। राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा आजका दिन सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। यो पर्वका अवसरमा शिवको प्रसादका रूपमा खुल्ला रूपमा गाँजा र भाङ समेत सेवन गर्ने गरिन्छ। पशुपति क्षेत्रमा पूजा गर्न आउने भक्तजनहरूको सुविधाका लागि पशुपति क्षेत्र विकास कोषले विशेष प्रबन्ध मिलाएको छ। हजारौं संख्यामा जनपद प्रहरी, स्वयंसेवकहरू तथा सशस्त्र प्रहरीहरू परिचालित छन् भने विभिन्न सङ्घ संस्थाले निशुल्क रूपमा पानी, खाजा तथा प्राथमिक उपचारको व्यवस्था समेत गरेका छन्। अनुप आचार्य, ana.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।